कसैबाट लुकेको छैन र त्यो थाहा नपाउने कोही पनि छैन। तर जति थाहा पाए पनि, जति बुझे पनि यस्ता छोरीहरूलाई सदनमा पठाउने र त्यस्ता छोराहरूलाई सदनमा पठाउने जसले त्यो ठाउँको विकासका लागि कसैसँग सम्झौता नगरोस्, काम गर्न सकोस्। अर्को उपाय नै छैन। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। विनिता कठायत जस्ता क्रान्तिकारीहरू जन्मिएका थिए, जसको बाजेले क्रान्ति गरेर पञ्चायत विरुद्ध कङ्ग्रेस भए र उनले कङ्ग्रेसबाट पनि हुँदैन भनेर क्रान्ति गरेर नयाँ पार्टी रासोपा आइन्, रासोपामा आइन्। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यतिखेर म एकदमै गर्वको महसुस गरिरहेको छु। कैयौँ राजनीतिक दलहरूको लामो इतिहास हेर्दा महिला नेतृहरू अत्यन्त कम हुन्छन्। हामी पुरुषहरूको बाहुल्यता यति धेरै हुन्छ, पुरुष वक्ताहरू धेरै, पुरुष नेताहरूको बिगबिगी भनौँ अथवा बाहुल्यता यति धेरै हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहनुभएका यो अगाडिको पङ्क्तिमा शोभायमान देशका भविष्य महिला दिदीबहिनीहरू, देशका छोरीहरूलाई हेर्दा गर्वले छाती ठुलो भएको छ। वाह, छोरीहरू हुन्थे यस्ता, ढुक्क लाग्छ, निर्धक्क लाग्छ। मैले केही नबोली गए पनि केही फरक पर्दैन। पूर्ववक्ता साथीहरूले, माननीयहरूले सबैले आफ्ना कुरा बताइसक्नु भएको छ। र कर्णालीका साथीहरू त अझ मनबाट बोल्ने भएको हुनाले घुमाएर कर्णाली घुमाउटो भने जस्तो घुमाउनै पर्दैन। सोझो सोझो बोल्नुहुन्छ, सिधा आफ्नो मनको कुरा बोल्नुहुन्छ, सिधा कुरालाई बुझाउनुहुन्छ। त्यो एउटा विशेषता कर्णालीको छ। कर्णाली त्यो आफ्नो विशेषतामा कायम रहोस्, परिवर्तन नहोस्, यही चाहना र कामना राख्दै म केही कुराहरू मात्र आज यहाँ भन्न गइरहेको छु। सबैभन्दा पहिला हामीले कर्णालीको विषयमा कुराकानी गर्दा कर्णालीको स्रोत साधन, त्यहाँको क्षमता, त्यहाँबाट हामीले लिन सकिने लाभ, यी सबै कुराहरू मैले गरेँ भने 2-4 दिन त सजिलैसँग यो सभा चल्छ, कुराकानी हामी गर्न सक्छौँ। र त्यो भन्ने मान्छेको कमी भए पनि होइन। कर्णालीको क्षमताका बारेमा, चाहे त्यहाँको चाहिँ प्राकृतिक नदीका स्रोत साधन, त्यहाँका जडीबुटीका स्रोत साधनको कुराकानी, जङ्गलको स्रोत साधनको कुराकानी, प्राकृतिक सुन्दरताको कुराकानी, ताल तलैया हिमाल, यो थाहा नपाउने कोही पनि छैन। यो कसैबाट लुकेको छैन र त्यो थाहा नपाउने कोही पनि छैन। तर जति थाहा पाए पनि, जति बुझे पनि खालि तिनलाई भाषणमा र शब्दमा मात्र केन्द्रित गरेर त्यसको विकास नहुने रहेछ। विकास गर्नका लागि अघिल्लो पुस्ताले आफ्नो प्रयास गर्यो र हामी हाम्रो प्रयास गर्नका लागि आएका छौँ। त्यो प्रयास के? त्यो प्रयास ढुङ्गामुढा होइन, गोली बारुद होइन, बम होइन। अबको पुस्ताले गर्ने त्यो प्रयास यस्ता छोरीहरूलाई सदनमा पठाउने र त्यस्ता छोराहरूलाई सदनमा पठाउने जसले त्यो ठाउँको विकासका लागि कसैसँग सम्झौता नगरोस्, काम गर्न सकोस्। अर्को उपाय नै छैन, कुनै पनि उपाय छैन। के गर्न सकिएला र अरू? क्षमतावान मान्छेहरूलाई सदनमा लिएर जानु बाहेक अर्को विकल्प नै छैन। हामीले संसारका विकसित देशहरू हेऱ्यौँ, तिनको समाचारहरूबाट बारेमा जानकारी लियौँ, हामीले पढ्यौँ, हामी दृष्टान्त दिन्छौँ। तर ती देश र हाम्रोमा फरक के भने त्यहाँका जनताले भ्रष्ट मान्छेहरूलाई फेरि दोहोऱ्याएर भोट हालेनन्। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। त्यो देशमा विनिता कठायत जस्ता क्रान्तिकारीहरू जन्मिएका थिए, जसको बाजेले क्रान्ति गरेर पञ्चायत विरुद्ध कङ्ग्रेस भए र उनले कङ्ग्रेसबाट पनि हुँदैन भनेर क्रान्ति गरेर नयाँ पार्टी रासोमा आइन्, रासोपामा आइन्। हो, जसले क्रान्ति गर्न सक्छ त्यसले परिवर्तन स्वाद चाख्ने हो। तर जसले क्रान्तिको बिल भजाएर जनतालाई सधैँ बेवकुफ बनाइरहन्छ उसले देश यस्तै दिइरहन्छ। अनि बत्ती मुनिको अँध्यारो कर्णाली भनेर हामी कर्णालीको गीत गाउँछौँ, महिमा गाउँछौँ, तर सधैँ त्यस्तै लाउँछौँ। कति वर्ष भयो कर्णालीको महिमा गाएको? तिनले पनि कर्णालीको गीत गाउँछन् जसले कर्णालीलाई विकसित हुन रोकेका छन्। कर्णालीको विकास, त्यहाँको बजेट आफ्नो भुँडीमा भर्नेहरूको मुखबाट पनि कर्णालीको नाम लिएको सुन्दा दुःख लाग्छ, रुन मन लाग्छ मलाई। कम्तीमा तिनले नाम त नलिदिए हुन्थ्यो नि कर्णाली बेचेर खानेहरूले। त्यस्तो नहोस्। त्यसकारणले राम्रो नेतृत्व छान्नका लागि हामी निस्किएका हौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। मलाई विश्वास छ आज यो जमघट विशेष गरेर माननीय विनिता कठायतको सक्रियतामा र कर्णालीका अरू साथीहरूको पनि सक्रियतामा भएको हो।
यो अभियानमा लागिरहँदा विनिताजीको धेरै कुरा चाहिँ सकिएको होला, प्राप्त गरेको भन्दा गुमाएको धेरै छ होला, अझै कति गुमाउनु पर्ने छ होला। यति धेरै गुमाएर यति क्षमता भएको एउटा मान्छे किन राजनीति गरिरहेको छ? किनकि उसलाई थाहा छ परिवर्तन गर्न सकिन्छ, सम्भव छ। एउटा आँट गर्ने त हो नि हामीले, त्यो आँट नेताका रूपमा, लिडरका रूपमा हामीले गर्यौँ, जनताका रूपमा तपाईँले गरिदिनुपर्छ, बस यति नै त हो। त्यति एउटा दूरी, त्यति कुरा बुझाउनको लागि हामीले एउटा युग पर्ख्यौँ। हेर्नुहोस् त, देश विदेश, भाषण, संसद, समिति, हामी जहाँ बोल्छौँ हामीले भन्न खोजेको त्यति एउटा कुरा हो। अहिले मैले यो कुरा बोल्दै जाँदा 20 30 40 कति मिनट बोलौँला, जति बोले पनि कुरा त्यति एउटा हो। म त्यति बुझाउनको लागि यहाँ उभिएको छु। सोभिताजीले अघि सबै भन्नुभएको त्यति एउटा कुरा हो। राम्रो नेतृत्व छानौँ, राम्रो मान्छेलाई भोट हालौँ। भोलि चुनाव हुँदै छैन, मलाई थाहा छ, र चुनावसम्ममा त्यहाँ पुग्दा आज हामीले गरेको यो प्रयास कति सफल हुन्छ हुँदैन हामीलाई थाहा छैन। जनताको शिक्षा, जनताको चेतनामाथि वर्षौँदेखि शोषण गरिएको छ, उज्यालो देखाइएको छैन, अँध्यारोमा रमाउने बाती बानी बनाइएको छ। त्यसकारणले उज्यालो बोकेर आएको यो पार्टी, यसका नेताहरू त्यतिखेर देखिन्छन् कि देखिँदैनन् पनि थाहा छैन। शक्ति, सत्ता, पैसा, खाना, खाजा, मासु, रक्सी, यसले थिचेर सिङ्गो पुस्ताको भविष्य अँध्यारो पारिएको त्यो सिलसिला कर्णालीमा फेरि पनि कायम होला कि नहोला थाहा छैन, शङ्का छ। तर हामीसँग अर्को कुनै उपाय नै छैन, अर्को कुनै उपाय नै छैन, कुनै जादुबाट यो सम्भव नै छैन। एउटै जादु हो, त्यो चुनावका बेलामा भोट हाल्ने एउटा जादु हो। तर त्यसलाई प्रभावित पार्नको निमित्त जहाँ चेतना छैन, जहाँ शिक्षा छैन, जहाँ उज्यालो छैन, त्यो अँध्यारोमा यति धेरै जाल झेल र चलखेलहरू हुनेछन्, थाहा छैन। नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा हामी त्यो जाल झेल विरुद्ध लड्न कति सकौला, कसरी नसकौला। तर आज कुरा सुनिरहँदा त्यो आँट कर्णालीले गर्छ भन्ने विश्वास लागेको छ। जसरी विनिताले आँट गरिन्, विनिताका पुस्ताले हिजो राणासँग लडेको, पञ्चायती व्यवस्थासँग लडेको, र त्यस्तो व्यवस्थासँग लड्दा लड्दा पनि अझै पनि मुलुकको विकासमा योगदान नदिएर पुरानै जसलाई फालेको ऊ जस्तै भएको हुनाले त्यो सबै चिज छोडेर नयाँ अभियान लागे जस्तै आम जनता, कर्णालीका जनताले यसबाट बुझ्छन् कि भन्ने हामीले अपेक्षा गरेका हौँ। त्यो बुझाउने प्रयास नै हाम्रो यो 4 वर्षको अभियान रहनेछ। र जुन दिन कर्णालीका जनताले बुझ्छन् कि हाम्रा नाममा त भोट मात्र लिएर गएछन्, हाम्रो अँध्यारो त हामीलाई छोडेछन्, आफ्नो जीवन उज्यालो बनाएछन्, हाम्रो अँध्यारो त कथा बनाएर बेचेका रहेछन्, हाम्रो प्राकृतिक स्रोत साधन बेच्ने कथा रहेछ, सुनाउने गीत रहेछ, हामीलाई त त्यहीँ छोडिदिने रहेछन्, आफू उज्यालोमा बस्ने रहेछन्, आफ्नो सुर्खेतमा पनि घर देखाएको एउटा, देखाउन नमिल्ने दुई चारवटा, काठमाडौँमा र विदेशमा पनि आफ्ना छोराछोरी पठाएका नेताहरू छन् भन्ने कुरा कर्णालीका ती गरिब गाउँलेहरूले कहिले बुझ्ने होला? कसले देखाइदिएला तिनलाई? त्यही उज्यालोको कथा, त्यही अँध्यारोको कथा बेचेर तिमीलाई उज्यालो दिन्छु भन्दै आफ्नो र आफ्नो शाखा सन्तानको भविष्य उज्यालो पारेको र कर्णालीलाई अँध्यारो पारेको त्यो कथा त्यहाँसम्म कसरी पुर्याउने होला? रासोपाको अभियान त्यति हो। एकपटक यो कथा, यसको वास्तविकता ती गाउँ गाउँमा पुर्याइदिनु पर्यो, जहाँ मोटर बाटो पनि पुगेको छैन, जहाँ औषधि पनि पुगेको छैन। कर्णालीसँगको मेरो नाता अलिकति प्रगाढ छ, अलिकति बलियो छ, त्यस कारणले म कर्णालीलाई हक लगाएर आफ्नो भन्न चाहन्छु। हुन त म यहीँ नगरकोट जन्मिएको मान्छे, कालीकोट मेरो लागि टाढा थियो। म बिरामी पर्दा यतै उतै उपचार गर्छु होला, कालीकोटमा उपचार गर्नु मैले भन्दा त्यहाँका मानिसहरूले पर्छ होला। तर जब कालीकोटमा अस्पताल बनाउने कुराको आयो, त्यसको नेतृत्व गर्न पाएँ, आज मलाई गर्व लागेको छ। अनेकौँ गाली गलोज खाएर पनि कर्णालीमा एउटा अस्पताल बनेको छ, राजकोट सामुदायिक अस्पताल बनेको छ। र चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ गर्वको महसुस हुने भएर भन्ने मात्र हो। म पुरानो नेताले जस्तो यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भनेर अस्पताल बनाएको कुरा भजाएर जिन्दगीभरि खाने लोभी लालची मान्छे होइन। गर्व लाग्छ, खुसी लाग्छ कर्णालीका साथीहरू देखेको हुनाले, र मन ठुलो भएर आउँछ। कति गाली गलोज सहेर, कति प्रश्नहरू सहेर, कति षड्यन्त्रहरू सहेर, ठाउँ ठाउँमा गएर पैसा माग्दै, दिनुहोस् न भन्दै, देश विदेशका साथीहरूलाई गुहार्दै, सबैको साथ सहयोगले, दुःखले, बडा दुःखले बनाएको अस्पताल भएको हुनाले सम्झिन मन लाग्ने मात्रै हो। अस्पताल बनाएको कुरा भजाएर भोट माग्ने त्यो लोभी लालची म बन्न चाहन्न। साँच्चै गर्व लाग्छ मलाई, गर्व लाग्छ, खुसी लाग्छ।